मेरो दाइले चाहिँ एकदम लास्टै गाह्रो भइसकेको छ।
भएर म यिनीहरूलाई मारिदिन्छु। आमामा कत्रो साह्रो भएको रहेछ यार। सन्चै छ। चाहिँ अलिअलि अचार मात्रै राख्दै रहेछ यार हामीलाई।
चटनी
छ्या चटनी
हामी चाहिँ माथि जानु लागेको मन्दिर।
लास्ट डर लाग्ने रहेछ।
लाग्यो डर।
लाग्दैन त।
दाइलाई गाह्रो भएर चाहिँ हामीले भ्लग बनाउनु पाएन।
म शब्द भए तिमी अर्थ बनिदेऊ, यो जिन्दगीको सहारा बनिदेऊ न। कमजोर हुँदा सामर्थ्य बनिदेऊ न, अँधेरीमा तिमी जुन बनिदेऊ न। तिम्रो मायाले डोर्याउन मलाई।
Welcome to my new vlog. I hope सन्चै हुन्छ होला।
हामी कालीचोक मन्दिर ठस्स जानुपर्छ। अनि
म पनि एकदम धेरै सन्चै छु। नेक्स्ट डे नेक्स्ट भ्लग। आज चाहिँ है कालिम्चोकको।
मर्निङ गाइज।
अनि केटाहरूले हिजो भात चाहिँ यत्तिकै छोडेछ क्या उयो दुइटाले, यो र अनि उसले है सन्धि। ओ खाना त्यत्तिकै हेर त, मासु र भात यार 300 400 500 हो क्या यहाँ त।
अगर मेरा पैसा नहीं मिला तो मैं मर जाऊंगा।
बास
भेजकै 300 छ। रेडी पनि भएर अब कालिम्चोक डाँडातिर जान लागेको होइन।
हो यस्तो फोन ब्लर भइदियो हामीले।
क्युआर कार्डमा खै के कुरा गर्दैछन्। त्यो चिप्ल्यो भन्दा मरिन्छ त यार। क्युआर कार्ड गयो, माथि डाँडामा जानुपर्ने आयो
देखि आउनु
यो चिप्ल्यो भन्दा मरिन्छ त। एकजना बराबर 1500 भन्दा नि यिनीहरू सातो जान्छ। हामीले चाहिँ टिकट पनि काटिसक्यो है। अब टिकटक स्टार फाइनली हाम्रो चाहिँ केबल कार आउँदैछ है। माथि डाँडाबाट उहाँबाट झर्दैछ ओह्रालो। ऊ त्यो माथि टपको है हाम्रो चाहिँ एपोलो।
बोल्दिनँ म।
खत्म, bye bye, tata, good bye, गया।
रिसास टिकटक बिगारिदिएको यस्ता छन्। हेर त त्यो हिजोको दिदीहरू गएको हिँड्दै हो उहाँ पुगिसक्यो।
होइन हिजो दिदीहरू त
किन होइन, हेर त्यहाँ। आहा अलि खुट्टाहरू उयो तार झऱ्यो।
रुको जरा, सबर करो।
हाम्रो चाहिँ मालगाडी आइपुग्यो, ट्याक्क आइपुग्यो होइन। अब डाँडामा लान्छ अरे यसले हामीलाई। हेलिकप्टर आयो। हामी केबल कारमा चढिसक्यो है।
डर लाग्छ? म त लाग्दैन।
झन् माथि झन् माथि जान्छ त यार।
ओर्लिनु बेला कस्तो खर्ल्याङ्गै गर्छ ओर्लिनु बेला।
कहाँ के बोल्ने,
हामी चाहिँ माथि जानु लागेको मन्दिर।
लास्ट डर लाग्ने रहेछ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
लाग्यो डर।
लाग्दैन त। यत्रो माथि आएछ यार।
म डर लागेन। छि,
बल्ल उकालो सक्यो।
भोलि सब विदेश जानुभयो के गर्नुहुन्छ प्लेन चढेर?
प्लेनबाटै हामी फालिदिन्छ।
यहाँ एयरपोर्टमा झर नि प्लेनबाट हाम फाल्ने भए।
माथि हाम
झ्याल खोल्न दिँदैन नि।
दिँदैन।
एकजना
पनि आइपुग्यो, सपना पुरा पनि भयो है। लाइफमा सोचेको भन्दा ट्राभल चाहिँ धेरै ठाउँ गरेँ, तर यस्तो ठाउँ चाहिँ पहिलोचोटि हो क्या है।
गाइज, हामी केबुल कार चलेर माथि आइपुग्यौँ।
हाम्रो गाउँतिर केही छैन, हिउँ चाहिँ बबाल छ उहाँ
यहाँबाट कुरी बजार।
सुन न
अरू कस्तो ब्लर देखिरहेको मेरो त।
सन्धि, ओए अहिले यस्तो जाउँ ल, यता यताबाट जाउँ होइन, उयो डाँडाबाट यस्तो झरौँ ल।
डाँडाबाट यार। यस्तो भिडियो बनाउँदै बनाउँदै जाने हो क्या जाँदाखेरि त। 300 रुपियाँ जाओस् यिनीहरूलाई हिँड्नुको कालहरू हिँड्दै हिँड्दै जाउँ न भनेको एउटा छ नि पागल नि, मासु नै घट्ला जस्तो भयो। आयो कालिम्चोक। हिउँ चाहिँ अलिअलि अचार मात्रै राख्दै रहेछ यार हामीलाई।
चटनी
छ्या चटनी।
त्यो दिदीहरूलाई नि
हिजो बेलुका हिउँ पर्ला पर्ला जस्तो भएको थियो, तर परेन क्या यार। हिउँ हेर न उहाँ अड्किरहेछ।
चक्लेट दिनेहरू
जानुपर्ने मान्छे यिनीहरूले यता यता लिएर आएको छन् हामीलाई है घुम्नलाई।
पछाडिको पछाडिको पनि भिडियो।
तर भ्यू चाहिँ एकदम बबाल पर्दैछ। मन्दिर पनि आइपुग्यो है, मन्दिर चाहिँ अगाडि छ।
जाउँ उता दर्शन गरौँ बाइक।
तर मलाई चाहिँ खतरा मन परेको भनेको चाहिँ यहाँको हो क्या, यो हिमाल चाहिँ लास्ट मन पऱ्यो है।
दर्शन गरेर
चिसो चाहिँ एकदम लागिरहेको छ पुरै। यस्तो गाह्रो भएको थियो नि अघि त, भिडियो बनाउनु पनि नसकेको थियो क्या, हिँड्न पनि गाह्रो भइरहेको थियो। लास्ट चिसो रहेछ यार यो ठाउँमा, सोचेको थिएन यत्तिको चिसो चाहिँ हुन्छ भनेर। केही छैन, अब त्यही पनि अब पूजासुजा गरिन्छ अनि त्यहाँबाट हामी चाहिँ टक्क लाएर तल गइन्छ। यहाँ चिसोमा धेरै बस्नु सकिँदैन यार, काठमाडौँको जाडो त सहन नसक्ने झन् अब यहाँ तल। स्वस्ति कस्तो फिलिङ भइरहेछ
म त एकदम रमाइलो भएछ, चिसो लाग्छ न हजुरलाई चाहिँ एकदम गाह्रो भएको छ।
हो? सम्धि के भइरहेछ त नि?
के एकदम राम्रो ठिकठाकै।
एकदम हो कञ्चनजङ्घा खै के भन्ने होइन है, कञ्चनजङ्घा के रे, कुन अरे हिमालमा?
कुन हिमाल रे त्यो सम्झे? हिमालको भ्यू हेर्न पायो यस्तो राम्रो ठाउँ छ। एकचोटि सबैजना आउनु।
तिनवटा हिमाल रहेछ है। तर मलाई चाहिँ मन परेको भनेको चाहिँ हिमाल हो क्या यहाँको है। लाइफमा सोचेको पनि थिएन म हिमालको छेउछाउ पुग्छु भनेर। त्यो पुरा भयो यार, यसले गर्दा है।
मलाई त हिमालय छ, मलाई त चक्लेट किनिदिनु होला नि त।
चक्लेट, तिमी चक्लेट खाँदा त खाँदैन
हो, मैले तपाईँलाई त्यत्रो थाहा छ कति दुःख गरेर यहाँ ल्याएको थाहा छ। आम्मामा, यति धेरै टिकटकमा खोजेर यति धेरै।
हो, कुदा कुदै गर्छ, मलाई त हिँड्नै दिँदैन यार। कालिम्चोक यस्तै रहेछ है, एकदम रमाइलो, एकदम ब्युटिफुल ब्युटिफुल होइन, ब्युटिफुल भन्न त सुहाउँदैन, ब्युटिफुल रहेछ एकदम धेरै क्या, एकदम धेरै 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 नै राम्रो, सोचे भन्दा धेरै नै राम्रो है। अलिकति हिउँ परेको भए त झन् कायदा हुने रहेछ, तर चिसो चाहिँ मलाई खतरा लाग्थ्यो होला, सक्दिनँ, चिसै सहन नसकिने रहेछ यार। कस्तो क्या यार, तलबाट आउँदाखेरि त यति धेरै गाह्रो भएको थियो नि यार। गएर म यिनीहरूलाई मारिदिन्छु, कहाँ हान्छु। हिजो मलाई यस्तो हानेछ यिनीहरूले, आमामा कत्रो साह्रो भएको रहेछ यार। सन्चै छौ? सन्चै छौ?
नहाल्ने छु जिउभित्र पस्यो त हान्नु नि त।
कस्तो मजा आउँछ। ल हान्छु त, त्यही त हान्नलाई, अरू कहाँ गयो।
मिलन दाइ जाडो भइरहेको छ। हामी चाहिँ ठ्याक्कै कालिन्चोक मन्दिर आइपुग्यो माथि। मेरो दाइले चाहिँ एकदम लास्टै गाह्रो भइसकेको छ, हेर्नु होला। हजुरहरू सबैले भिडियो हेरेर आफ्नो मनको कुरा माग्नु होला। दाइ लास्ट गाह्रो भयो है हजुरलाई। फाइनल्ली गाइज हामी चाहिँ माथि पूजा गरेर पनि आइसक्यो। हाम्रो दाइलाई गाह्रो भएर चाहिँ हामीले भ्लग बनाउनु पाएन, एकदम उयसमा हुनुहुन्छ। अहिले चाहिँ हामी खाना ब्रेकफास्ट खानको लागि होटल आएको छौँ। दाइलाई चाहिँ केही भएन, यता मिलनजीलाई चाहिँ एकदम गाह्रो भयो, लेखिरहेको छ। खाजा पनि खान लाग्यौँ हाम्रो ब्रेकफास्ट। अनि दाइको चाहिँ खाना हिजो खानुभएको थियो, अहिले खानुभएको।
सो हामीले चाहिँ चेकआउट पनि गरिसक्यो होटल होइन। अब हामी चाहिँ निस्किनको लागि रेडी हुन लागेको। 2 दिनको ट्राभल सक्यो, 2 दिन सक्यो है।
सक्यो मेरो पनि, मैले देखाउनु न बाई सक्यो। अब हामी काठमाडौँ जान लाग्यो।
हामी काठमाडौँ पुग्छ अब, तर दामी ठाउँ क्या। अब यहीँ गाडी माथि छ, अनि साथी चाहिँ उहाँ रुममा केही छुटेछ कि भनेर हेर्न गएको छ। एकदम गाह्रो पनि भएको थियो है अघि, त्यही भएर भ्लग पनि खासै गर्न पाइनँ। त्यो पुरै क्या लेख लाग्यो के भन्थ्यो, क्या कस्तो हुँदो रहेछ त। तर केही छैन, रमाइलो भयो, इन्जोय गरियो होइन। सोचेको जस्तो चाहिँ इन्जोय भएन। चिसो चाहिँ धेरै रहेछ क्या, हिउँ परेको भए त अझ मर्ने रहेछ यार, नसक्ने रहेछ क्या जान। धन्न यिनीहरूले केबल कारमा जाउँ भनेर मात्रै आधी बाटै गएर फर्किने रहेछ। कस्तो क्या छाती दुख्यो, यस्तो हुनाले टाउको दुख्यो, चिसो यस्तो हुँदो रहेछ नि। एउटा चाहिँ आइपुग्यो, रुम चेक गरेर केही सामान छुट्यो कि भनेर
चाहिँ कालिम्पोङबाट अब काठमाडौँ जानु लाग्यो। दाइ ऊ बिहोसको बिहोस।
फेरि त्यही होटल आइपुग्यो खाना खानको लागि है।
मैले भात खाएँ, मैले भात खाएँ,
जुङ्गी के भनिदेऊ त,
मैले भात खाएँ।
जुङ्गा आएको छ यहाँ काठमाडौँतिरै गएर भेटौँ है। अहिले खासै भ्लग गर्न पनि पाइनँ है बिमारीको कारण। कस्तो लेक चिसो लाग्यो है, मलाई यस्तो चिसो लागेको थियो कि सास फेर्न पनि अक्सिजन कम भएर यस्तो भइसकेको थियो क्या। हतार हतार धन्न नर्स दिदीहरू हाम्रै गाडीमा पर्नु भएको थियो क्या, उहाँहरूले गरेर अलिकति केही साथ सपोर्ट केही अलिकति भए पनि साथ सपोर्ट भयो क्या उहाँहरूसँग। अक्सिजन दिनुपर्छ भनेर त्यस्तो स्थितिसम्म पुगिसकेको म। चिसो त सहनै नसकिने रहेछ। हामी चाहिँ काठमाडौँ पनि छिरिसक्यौँ है। फाइनली जहाँबाट चढेको त्यहीँनिर टुङ्ग्यो।
ल सन्धि बिस्तारै फेरि भेटौँ।
ल बिस्तारै, ल ल
ल ल सन्धि, ल सन्धि,
ल सम्धि फोटो चाहिँ गए पऱ्यो छुटेको छ।
ल है त, बिस्तारै है त।
बिस्तारै ल।
होटल अब हामी घरमा गएर बसिहाल्छौँ।
यत्रो महँगो घर छ यार।
त्यही हो, एकदम रमाइलो भयो।